दर्शक श्रोताहरू, सागरलाई निर्दोष साबित गराउन सबै प्रमाणहरू लिएर कान्छी अदालत पुगिसकेकी छिन्। आफूलाई निर्दोष साबित गराउन कुनै प्रमाण नभएको बेला कान्छी अदालतमा पुगेपछि सागरको मन एकदमै हलुका भएको छ। त्यस्तै अदालत जाने क्रममा ट्याक्सी चालकले छोटो बाटो जाने बहानामा कान्छीलाई डरलाग्दो र सुनसान बाटोतिर लगेर कान्छीसँग जिस्किने प्रयास गर्दा समेत कान्छीले हिम्मत हारेनन् र प्रहरीलाई खबर गर्ने धम्की दिएर त्यहाँबाट भाग्न सफल भइन्। उता कान्छीलाई हरेक कदममा साथ दिँदै आएका विध्वंस दाईका आमा अचानक भिडबाट लडेर गम्भीर घाइते भएको खबर पाएपछि उनी हतार हतार गाउँतिर लाग्छन्। यदि विध्वंस पनि कान्छीसँगै अदालतमा उपस्थित हुन्थे भने सागरले न्याय पाउन धेरै नै सजिलो हुने थियो। त्यस्तै सलिनाले कान्छीमाथि गरेको अमानवीय र घिनलाग्दो हरकतको पर्दाफास भएपछि उनका प्रेमी अर्थात् सरले सलिनालाई सधैँका लागि छोड्ने निर्णय गर्नुका साथै उनलाई आफ्नो आँखा अगाडि कहिल्यै नदेखिन आग्रह गर्छन्। दर्शक श्रोताहरू, कान्छीले ती गुण्डाहरू विरुद्ध केही न केही प्रमाण ल्याएकै हुनुपर्छ र उनले जसरी भए पनि सागरलाई न्याय दिलाएरै छोड्ने छिन् भन्ने आशा तपाईँ हामी सबै दर्शकहरूमा छाएको छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।